यो देशलाई बचाउने, सजाउने, बनाउने र यो देशलाई तपाईको दोहन गरेर नेपाली जनतालाई चुसेर यो देशलाई सकाउने बीचको अब द्वन्द्व बाटो क्लियर भएर गएको हो भनेर बुझ्दा चाहिँ सुनमा सुगन्ध हुन्छ।
अँ उम्, अँ
अब खुरापातीले देश चल्दैन, रियालिटीमा जानुपर्छ। त्यो रियालिटीमा जानको लागि तपाईँ हामी अब 3 करोड नेपाली जनता, 3 करोड नेपाली जनता चेतना सहित यो देशले बचाउनको लागि तपाईँ हामी श्रम संस्कृति पार्टी श्रमपित हर्क सम्पाङको हर्कवादको पछाडि झुन्डेर आजकै मितिदेखि झिँगाको सङ्गतलाई चटक्कै छोडेर माउरीको गोलबन्दमा र कमिलाको ताँती लामबद्धमा तपाईँ हामी लाग्नुको म चाहिँ विकल्प देख्दिनँ। नेपालभरि हिमाल पहाड तराई मेची कालीका दूरदराजमा बस्ने नेपाली जनतालाई त ए यस्तो पो हुँदो रहेछ, त त्यसलाई शिरोधार गर्नु पर्दैन तपाईँ हामीले। र अहिले पार्लियामेन्टमा म लेखेर दिन्छु,
उम्,
अरू सांसदज्यूहरू मन्त्रीज्यूहरू के बोल्दै हुनुहुन्छ त्यो फ्रममा बस्ने सांसदज्यूहरूले खासै ध्यान दिएको म देख्दिनँ। तर जब हर्क साम्पाङको बोल्ने पालो आउँछ नि, सांसदज्यूहरूले मोबाइल फ्लाइट मोडमा हालेर मजाले ध्यान दिएर सुनेको जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई त्यस्तो लाग्छ?
तपाईँलाई पनि लाग्नुपर्छ पक्कै पनि।
नमस्कार दर्शक, यहाँलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नको लागि हर्कबहादुर योङयाङ हुनुहुन्छ। ढिलो नगरिकन म उहाँलाई स्वागत गर्न चाहन्छु। सर नमस्कार। हजुर,
नमस्कार सेवारो, जय माटो, जय देश, जय हर्कबहादुर,
जय जय माटो जय देश। पहिला पहिला जय जय देश हो कि पहिला जय माटो?
जय हर्कबहादुर पनि, जय माटो, जय देश, जय हर्कबहादुर।
पहिला जय देश होइन, देश रह्यो भने नि माटो रहने होइन?
माटो रह्यो भने देश बन्छ, देश रहेन भने तपाईँ हामी रहन्छौँ। पहिलो माटो अनिवार्य शर्त हो, अनि तपसिलका कुराहरू आउँछ।
भनेपछि पहिला माटो, जय माटो उसो भएदेखि।
पहिले यो जमिन, यो माटो, यो धरतीमा हामी झऱ्यौँ, उभ्यौँ, चलखेल गऱ्यौँ, अनि यही बाटोमा भगवान् बने कि राक्षस बने यही माटोमै अवसान बिलाएर जाने हो कि होइन?
तर चलखेल चलखेल भन्न साथ त यहाँ त नेगेटिभ कुरा आउँछ नि त।
चलखेलको मतलब होइन, चलखेलको मतलब चाहिँ बुझ्नेले जसरी बुझे पनि हुन्छ, सारमा बुझ्ने हो कि चलखेल।
चलखेल के चलखेल गर्नुभयो तपाईँले? होइन, जसरी बुझेर भन्छ भन्दा पनि जसरी जे पाए त्यही भनेर त भएन नि त।
मैले अघि होइन, अघि मैले सर्टकटमा भने नि, त्यो चलखेलको अर्थ तपाईँ भगवान् बने कि राक्षस बने, तपाईँको क्रियाकलाप, तपाईँको जिन्दगी, तपाईँको रहनसहन, तपाईँको एक्टिभिटीले ग्रेड गर्ने हो नि त।
अँ अँ अँ
त्यसले गर्दा अनिवार्य पहिले माटो अनिवार्य शर्त हो, त्यस पछाडि अरू कुराहरू छन्, प्रकृति, संस्कृति, प्रविधि।
अँ भनेपछि आफ्नो पार्टीको चुनाव चिन्ह चाहिँ अगाडि ल्याउनु पर्यो होइन त?
एक्ज्याक्टली यो मेरो चुनावबाट हाम्रो मात्र होइन,
तपाईँको देश रहेन, चुनाव चिन्ह रहने हो। देशै रहेन भने कसरी चुनाव चिन्ह रहन्छ?
पहिले माटो रहनु परेन। हावा तालको अनुसार तपाईँ पत्रकार साथीहरू के हो कि अलि अध्ययन गरेर आउनु पर्यो।
ए होइन, हो, माटो रहनु पर्यो, होइन, माटो रहनु पर्यो।
मलाई प्रश्न अलिकता ट्र्याकमा आएर सोध्नुहोस् न।
पहिला माटो रहेपछि देश रहन्छ।
पहिले माटो अनिवार्य हो कि?
भनेपछि देश होइन उसो भए, देश होइन उसो भए, देश होइन उसो भए,
माटो रहेपछि देश रहन्छ, मुलुक रहन्छ, राज्य बन्छ, तपाईँ हामी सभ्य भव्य बाँच्न हाँस्न नाच्न सक्छौँ।
उसो भए देश होइन, देशको आवश्यक छैन।
पहिले माटो, त्यस पछाडि देश, अनि भूगोल, अनि राज्य। बुझ्नुभयो?
कुरो र कुलो जता लाग्यो नि उस्तै उस्तै के कुरो गर्नुहुन्छ तपाईँ?
होइन, कुलो उकालोमा जान्छ जान्छ।
जाँदैन। कुलो कुलो जान्छ, पानी नजानुको अर्थ छुट्टै हो।
माटो भनेको अनिवार्य माटो, यही माटोमा चाहिँ बस्छन् तपाईँ हामी यसरी चाहिँ, तपाईँ कहाँको म कहाँको, यसरी यही माटो धरतीमा उभिएर बसेर चाहिँ हामी गफ दुःख सुख गर्दैछौँ नि त।
अँ
त्यसले गर्दा माटो पहिलो अनिवार्य शर्त, त्यस पछाडि तपस्याका कुराहरू आउँछ।
त्यस पछाडि देशका कुरा आउँछ।
बस।
भनेपछि तपाईँ पनि अब चुनावमा उठ्दै हुनुहुन्छ होइन त? श्रम संस्कृति पार्टीबाट कुन नगरपालिकामा उठ्दै हुनुहुन्छ? कुन गाउँपालिका, कुन नगरपालिका? काठमाडौँमै उठ्दै हुनुहुन्छ? काठमाडौँमा कर्मथलो बनाएर बस्नुभएको छ?
म अहिले नेपालको पूर्व अञ्चल पाँथर जिल्लाको हिल्याङ गाउँपालिकाको तयारी गर्दैछु भन्नु पर्यो।
तयारी गर्दैछु होइन, त्यहाँ चाहिँ मेयरमा अथवा गाउँपालिका अध्यक्षमा उठ्नको लागि तयारी गर्दैछु भन्नु न। म मेरो लागि तयारी गर्दैछु भन्नु न।
होइन, राजनीतिको हो तपाईँको चाहिँ अब 100% हुँदैन, तर तयारी गरिँदैछ, गर्दैछु
मेरो लागि म तयारी गर्दैछु भन्नुहोस् न,
एकदम एकदम। किनभने म अहिले जिम्मेवारीको हिसाब,
स्पष्ट भन्नुहोस् कि तपाईँ अलिकति कुरो चपाएर बोल्नुहुन्छ कि।
अहिले जिम्मेवारीको हिसाबले पनि जिल्ला उपाध्यक्ष छु, हिल्याङ गाउँपालिकाको अध्यक्ष छु, श्रम संस्कृति तर्फबाट चाहिँ अब चुनावको लागि तयारी चाहिँ गर्दैछु भन्नु पर्यो।
अँ तयारी गर्दै हुनुहुन्छ, के छ माहौल, के छ?
माहौल त अब हामीले के बुझ्नुपर्छ भने यो देशमा मात्रै दुईटा जाति, दुईटा पार्टी। अब आउने दिनमा
दुईटा पार्टी कुन? काङ्ग्रेस एमाले
त्यो दुनियाँभरको राजनीतिक दलको त नाम भन्नै नभन्नुहोस्, दुईटा जाति दुईटा पार्टी।
हो, रासोपा र काङ्ग्रेस।
अब यसको मतलब सर यहाँ मलाई भन्न दिनुहोस् न, दुईटा जाति दुईटा पार्टी भनेको मतलब यो देशलाई बचाउने, सजाउने, बनाउने र यो देशलाई तपाईँको दोहन गरेर नेपाली जनतालाई चुसेर यो देशलाई सकाउने बिचको अब द्वन्द्व बाटो क्लियर भएर गएको हो भनेर बुझ्दा चाहिँ सुनमा सुगन्ध हुन्छ। त्यहाँभित्र कहाँको के आदि इत्यादि दुनियाँको जाति, पार्टी, धर्म, लिङ्ग, समुदाय, नेता, नेतृत्व होइन, समग्रमा हामीले अब यो देशको माग र सत्य र तथ्य दुईटा पार्टी दुईटा जाति मात्रै रहनुपर्छ।
कुन कुन पार्टी? ल पार्टी कुन कुन पार्टी भन्नुहोस् न त।
देशले बनाउने, त्यही त मैले भने नि त, पार्टी र जाति भने नि त 3 करोड नेपाल बास, देशलाई बचाउने र देशलाई सकाउने दुईटा पार्टी र जाति मात्रै रहन्छ।
कुन? दुईटा पार्टी दुईटा जाति भन्नुभयो।
योभन्दा अरू तपसिलका कुराहरू भनेको चाहिँ तपाईँको नेपाली जनतालाई लालीपप खुवाएर आफ्नो दोनो सजाएर मोज मस्ती गर्नेहरूको त्यतातिर जाने नजाउँ।
अब कुन पार्टी चाहिँ रहन्छ ल भन्नुहोस् न, पार्टी कुन भनिदिनुहोस् न त।
देशले बचाउने पार्टी अन्तिम सत्य र तथ्य त देश बचाउने, देश बचाउन चाहिएन, देश बचाउने चाहिएन।
त्यही त रासोपा, रासोपा, रासोपा चाहियो, चाहियो रासोपा
देश सकाउने हविगतले नेपाली जनताले कुकुरले नपाउने दुःख पाएका छौँ।
पाएको।
हुँदा हुँदा अब त तपाईँको चाहिँ यो सिमानाहरू तपाईँको चाहिँ हामीले पनि ल्याएको छौँ, उनीहरूले पनि ल्याएको छ, हामीले पनि मिच्याएको छौँ, उनीहरूले पनि मिच्याएको छ। सो what cause यार, यस्तो खालको भूकम्प से गफहरू दिएर अब हुँदैन। सीमा तपाईँको देश भनेको सिमाना हो, मुलुक भनेको भूगोल हो, राज्य भनेको फुलबारी हो। त्यो सबै तालमेल मिलाएर 3 करोड नेपाली जनताले बुझेर अब अगाडि जानुको विकल्पै छैन।
भनेपछि त्यो बुझ्ने भनेको श्रम संस्कृति पार्टी मात्रै भन्न खोज्नुभएको।
अहिले त्यो यो होइन, मात्र दुईटा पार्टी दुईटा जाति, देशलाई सचाउनु बजाउने र त्यही त मैले भनिराखेको छु त, देशले बचाउने र देशलाई सकाउने दुईटा जाति र पार्टी मात्रै रहन्छ।
कुन कुन भन्नुहोस् न त, भन्नुहोस् न त फ्याट्टै, किन दुईटा पार्टी दुईटा
र त्यो सँगै जोडेर आउने धर्म, धर्म भनेको व्यक्तिगत स्वेच्छामा छोडिदिनु।
भनेपछि तपाईँले अर्को पार्टी खोल्दै हुनुहुन्छ।
अब पार्टी
नाम, पार्टीको नामै भन्नुहुन्न, कुन चाहिँ पार्टी भन्नुहोस् न त भन्दाखेरि।
म एउटा आफै एउटा पार्टी हो नि त, होइन र? तपाईँहरूको मिडियामा आएर बोल्दैछु, म एउटा आफै पार्टी होइन, म आफै जाति होइन, एउटा
हो, एउटा पार्टीको एउटा पार्टीको व्यक्ति हुनुहुन्छ तपाईँ।
व्यक्ति त हो नि त। अनि तपाईँले जस्तो सोध्नुभयो उस्तै उत्तर दिएको, जस्तो जस्तो प्रश्न गर्नुहुन्छ त्यस्तै त्यस्तै उत्तर दिने हो।
हो, व्यक्ति पनि हो। त्यस्तो होइन, पार्टी पार्टी हुनुहुन्छ तपाईँ।
किन होइन? तपाईँ एग्रेसिभ भएर प्रश्न गर्नुहुन्छ नि त, जस्तो प्रश्न त्यस्तै उत्तर दिने हो नि त।
होइन, आफ्नो पार्टीको नाम लिन तपाईँलाई किन यत्रो हिचकिचाइ यत्रो भन्नुहोस् त।
होइन, पार्टी हो भन्नु के तपाईँ यो त्यो भनेर भक्कमपुसे प्रश्न गरेर हुन्छ?
बखमबुसे पात्र होइन, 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 सोधेको छु तपाईँले, होइन, सभ्य तरिकाले सोध्नु तपाईँले सभ्य तरिकाले स्पष्ट तरिकाले जवाफ दिनुहोस् न, जनताले बुझ्ने तरिकाले।
तपाईँ अलिकति तौल तरिका मिलाएर प्रश्न गर्नुहोस् न, सभ्य र भव्य प्रश्न गर्नुहोस् न, म पनि सभ्य र भव्य प्रस्तुत हुन्छु। मैले त्यसो भनिराखेको छु त, म त श्रम संस्कृति पार्टी 5 थर जिल्लाको तपाईँको जिल्ला कार्य समितिको उपाध्यक्ष पनि हुँ, हिल्याङ गाउँपालिकाको अध्यक्ष पनि हुँ।
हो, त्यो भन्नुभयो।
भनेपछि म अलङ्कार बुझे तपाईँ जतिको पत्रकार साथीले बुझ्नु पर्दैन।
होइन होइन, जनतालाई बुझाउनु पऱ्यो नि त, मैले बुझेर भएन नि त, जनताले बुझ्नु पऱ्यो।
अब टुप्पो फेदको प्रश्न गरेर मलाई उ गर्ने
होइन, अचम्म होइन, तपाईँले भन्नुहोस् अब देशमा रहने भनेको दुईटा पार्टी र जाति भन्नुभएको छ।
बस
मेरो पार्टी श्रम संस्कृति पार्टी रहन्छ, यसले देश बनाउँछ भन्नुहोस् न, किन डराउनुहुन्छ तपाईँ?
होइन, डराएकै होइन। आमा अलङ्कार ल्यागत र क्षमता राख्नुहोस् न, सकिगयो त। अब यो देश मात्रै दुईटा पार्टी दुईटा जात।
तर भन्छन् यो ढुङ्गा बोकेर देश बन्छ र अहिलेको चाहिँ एआईको जमाना पुगिसक्यो, कलियुगदेखि एआईको जमाना, सतयुगदेखि एआईको जमाना पुगिसक्यो, त्यो ढुङ्गा बोकेर देश बन्छ भन्छन्।
ए ए ए उसो भए ढुङ्गा बोक्नु, माटो खन्नु, उब्जनी गर्नु चाहिँ ढुङ्गे युग भयो होइन तपाईँको विचारमा?
मेरो विचारमा होइन, मैले भनेको होइन, मैले भनेको होइन,
पहिले तपाईँ दाल भात के को लागि यही माटोमा उभिएर खाने होइन, माटो होइन, हाँसो होइन, हावा तालमा प्रश्न गर्ने मलाई यार को के भन्छन् भने म भन्दैछु भन्नुहोस् न।
त्यसो भन्छन् भनेको। तपाईँले हेर्नु न, सामाजिक सञ्जाल हेर्नुहुन्न, सामाजिक सञ्जाल हेर्नुहुन्न तपाईँ?
यस्तो अब भूकम्प एआईले ग्रेड गरेर तपाईँ पहिले के बाँच्न नाच्न हाँस्नको लागि पहिले दाल भात खानु परेन, भात खानु परेन, तरकारी खानु पर्दैन, त्यो जमिनमा उब्जाउनु पर्दैन, बाँझो राखेर खुरापाती गरेर देश यो अविगतमा बाँच्छ।
पर्यो पर्यो पर्यो।
तपाईँ हामी जतिकोले बुझ्नु पर्दैन।
तर खोइ तपाईँले बुझाउन सक्नु भएन त, भन्छन् त भने त
भानुभर बुझाउँछ, भूकम्प प्रश्न सोध्नुहुन्छ यार, टुप्पोना फेदको यार
होइन, यस्तो भन्छन् भन्दैछु म,
भन्छन् होइन, भन्दैछु भन्नुहोस् न।
होइन।
तपाईँ के हो यस्तो यार? पहिले सत्य भनेको त माटो, त्यस पछाडि देश, त्यस पछाडि मुलुक, त्यस पछाडि राज्य, त्यस पछाडि हामी नेपाली जनता।
हो
3 करोड नेपाली जनताले अब पनि एआई, अल्गोरिदम, हा यहाँ ढुङ्गा भनेको एउटा सिम्बोलिक हो के, एउटा संरचना हो। त्यो देश, त्यो मुलुक, त्यो राज्यभित्र एउटा बाउन्ड्री फ्रेमभित्र रहनलाई त सिमानाभित्रका माटो त चाहियो होला नि त।
चाहियो,
के हावैमा उड्नुहुन्छ? हावैमा उडेर काम गर्नुहुन्छ, बाँच्नुहुन्छ, नाच्नुहुन्छ, बोल्नुहुन्छ? भन्नुहोस् त।
त्यो त भएन, त्यो चाहियो
चाहियो त, स्वीकार्नु भयो त, माटो अनिवार्य छ।
होइन, म त स्वीकार्छु, तर त्यस्तो भन्छन् भनिराखेका छन् भनेको कि मैले।
अरे कसले के भन्छन् भन्ने कुरोमा नजाउँ न, तथ्य सत्य तपाईँको हामी जाउँ न, रियालिटीमा जानु परेन। अन्तिम सत्य भनेको त पहिले दाल भात खानलाई मान्छे एक छाक भात खानको लागि मर्न, मार्न, बेच्न बेच्न तयार हुन्छ, हो कि होइन?
हो
महत्त्वाकांक्षी मान्छेहरू। त्यसैले तपाईँ हामी त सभ्य भएर 2 दिन जिन्दगानीमा होइन, तपाईँ हामी त राम्रो काम गरेर देशप्रति तपाईँ हामीहरू जिम्मेवार भएर हामी अगाडि बढाउन, पोजिटिभ कुरालाई जहिले पनि राम्रो गरौँ न।
होइन, तर होइन, तर
तपाईँको यस्तो कुरा यार, यस्तो के ए पहिले यो मोबाइल ल्यापटप चलाउन, यो क्यामेरा चलाउन, त्यो चलाउन पहिले त बाँच्नु परेन, खानु परेन, पऱ्यो कि परेन?
पर्यो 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 पर्यो,
अनि माटोलाई बाइपास गरेर तपाईँ हामी हल्ला गरेर हुन्छ?
त्यो त भएन, त्यो त भएन।
हुन्छ? भएन। अब भएन पनि भन्दै हुनुहुन्छ, फेरि त्यस्तै खालको प्रश्न गर्नुहुन्छ।
होइन, बजारमा आएको कुरा विभिन्न व्यक्तिहरूले भनिराखेका छन्, मैले मात्रै होइन, मैले भनेको होइन, यहाँ सुन्नुहोस्, मैले राखेन, विज्ञ विज्ञ व्यक्तिहरूले भनिराखेका छन् श्रम संस्कृति पार्टी भनेको एउटा क्युआर पार्टी हो, क्युआरबाट पैसा उठाउने अनि श्रम गर्छु भन्नेको नाममा मासु भात खाने, हल्ला गर्ने भन्छन्।
ए बाबा, ए भनेपछि क्युआर पार्टी भनेर तपाईँले भन्नुभयो नि, यता सुन्नुहोस् न, क्युआरबाटै नेपाल सरकारको 1 रुपियाँ पैसा बिना श्रम संस्कृति पार्क बनाएको छ।
मैले भनेको त्यसो भन्छन् भनेको।
के त्यो के श्रम संस्कृति पार्टी वा हर्क साम्पाङको व्यक्तिगत सम्पत्ति हो?
म त भन्छु त्यो मात्रै नभएर 42 किलोमिटर त 98 दिनमा पानी लिएको छ, त्यो पनि छ।
एकछिन न, म भन्दै जान्छु त। क्युआर पार्टीको प्रसङ्गमा तपाईँलाई म स्पष्टीकरण दिँदैछु। श्रम संस्कृति पार्क देश विदेशमा विभिन्न हिसाबले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले देशप्रति तपाईँको चाहिँ एउटा होइन सपना देखेर हाम्रो देश, म बसेको देश जस्तो होस् भनेर चाहिँ छाक काटेर पठाएको पैसा होइन, अरू जस्तो चाहिँ क्युआरबाट पैसा माग्दै मोजमस्ती गरेको हो श्रम संस्कृति पार्टी।
हो,
तपाईँको जल्छ त तपाईँको भन्नुहोस् न, श्रम संस्कृति पार्क तपाईँको दार्चुलाको पुल पैसा उठाएर 1 रुपियाँ नेपाल सरकारको लगानी बिना तपाईँको पैसा उठाएर काम गर्नु त्यो रेला हो के? अरू जस्तै मोजमस्ती मासुभातको कुरा तपाईँले म खुसी भएर ल आज यो श्रमदानको बारेमा मेरो तर्फबाट मेरो बुढीको बर्थडेको, मेरो छोराछोरीको अथवा बाबुआमाको स्मृतिमा कसैले स्वेच्छाले पठाएर ल यतिको चाहिँ आज श्रम गर्नेहरूले यति चाहिँ तपाईँहरू खाजापानी यो खानुहोस् है, मासु खानुहोस्, भात खानुहोस्, चिउरा खानुहोस्, पुलाउ खानुहोस्, के त्यो गलत हो?
त्यो त होइन,
होइन भने क्युआर पार्टी भने किन क्लेम गर्नुभयो?
मैले भनेर भन्छन् भनेको, भन्छन् त्यसो भनिराखेका छन् त। सुन्नुहुन्न, मिडियातिर हेर्नु न, सामाजिक सञ्जाल हेर्नु, सामाजिक सञ्जाल हेर्नुहुन्न।
के अब देश भनेको ऋण लिएरै देश चलाउने हो त? त्यस्तै पार्टी मन पराउनु भएको हो त? तपाईँ पत्रकार साथीहरूले त्यस्तै चाहनु भएको हो त?
हामीले चाहेको छैन, हामीले त राम्रो गर्नुपर्छ भनेको छु।
चाहेको छैन भने त्यस्तो खालको भूकम्प प्रश्न मलाई नगर्नु, रियालिटीमा आएर मलाई प्रश्न गर्नुहोस् न।
प्रश्न होइन, त्यस्तो भन्छन्, त्यस्तो भन्छन् ती व्यक्तिहरूलाई के भन्नुहुन्छ? ती व्यक्ति त्यस्तरी यस्ता त टिका टिप्पणी आएको छ हो त भनेर मैले तपाईँलाई स्पष्ट गर्न खोजेको, स्पष्टीकरण दिन खोजेको।
ए बाबा, कुनामा कुनामा बसेर आए तपाईँको अल्गोरिदम युज गरेर तपाईँको चाहिँ उ गर्नलाई त पहिले त तपाईँको चाहिँ देश विकास हुनु पर्यो, समृद्धि हुनु पर्यो, होइन?
देश विकास समृद्धि त पहिले त तपाईँको चाहिँ प्रकृति, संस्कृति, प्रविधि, आफै श्रम, आफ्नो उत्पादन, स्वदेशी प्रयोग। अब यो अन्तिम सत्य र तथ्य त हो नि त। तपाईँको हिमाल, पहाड, तराई, मेची, काली, हामी जुन जुन भूगोलमा जुन परिवेशमा जन्मिया छौँ, हुर्किया छौँ होइन, त्यो ठाउँको चाहिँ बनाउँ कस्तो खालको खेतीयोग्य जमिनमा हामी बसोबास गर्छौँ, त्यो खालको उत्पादन गर्नु परेन, श्रम गर्नु परेन, स्वदेशी प्रयोगमा जानु लानुपर्छ के ऋणै मात्र लिएर चाहिँ देश चलाउने?
पर्यो।
अहिले यो बिचमा देशको हविगत तपाईँले बुझ्नु भएको छ त, महँगी हेर्नुहोस् त, घरमै तपाईँ हामीले दाल चामल सबै तरकारी व्यवस्था गरेको भए यो हविगत हुन्थ्यो तपाईँ हाम्रो। खालि विदेशीको भर पर्यो, अनि के गर्यो, त्यो गर्यो, यहाँ गर्यो, होवाला गर्यो, खुरापाती गर्यो। अब खुरापातीले देश चल्दैन, रियालिटीमा जानुपर्छ। त्यो रियालिटीमा जानको लागि तपाईँ हामी अब 3 करोड नेपाली जनता, 3 करोड नेपाली जनता चेतनासहित यो देशले बचाउनको लागि तपाईँ हामी श्रम संस्कृति पार्टी, श्रमपित हर्क सम्पाङको हर्कवादको पछाडि झुन्डेर आजकै मितिदेखि झिङ्गाको सङ्गतलाई चटक्कै छोडेर माउरेको गोलबन्दमा र कमिलाको ताँती लामबद्धमा तपाईँ हामी लाग्नुको म चाहिँ विकल्प देख्दिनँ। खुरापातीले देश बिग्रियो।
बिग्रियो।
योभन्दा अगाडि पनि देश धेरै राम्रो थियो हाम्रो।
अनि बिचमा तपाईँ
नेपाल नाम रहनुभन्दा अगाडि नेपाल भनेको बलियो काठमाडौँ खाल्टोलाई भन्थ्यो, तर त्योभन्दा अगाडि 1663 वर्षसम्म किराँत शासनकाल थियो।
के भन्नुहुन्छ तपाईँ?
त्यतिखेर तपाईँको अहिले इन्डियाको अधिकांश भूभाग चाहिँ तपाईँको किराँत राज्य अन्तर्गत पर्थ्यो। तर पछिबाट विविध स्वार्थ समूहका कारणले देश खुम्चिँदै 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 अहिले यत्रो भएको छ, यत्रो लाम्चो भएको छ। यो कुराहरू राजनीतिक, रणनीतिक, कूटनीतिक हिसाबले अब व्यवस्थापन गर्दै दक्षिणको ठुलो शक्तिमान राष्ट्र, उत्तरको ठुलो शक्तिमान, दुईटा शक्तिशाली राष्ट्रहरूको बिचमा हामी राजनीतिक, रणनीतिक, कूटनीतिक मिलाएर यो देशलाई बचाउनु पर्छ, सजाउनु पर्छ, बनाउनु पर्छ। अब यी कसले के भन्यो, यो बचाउने सकाउने बिच अब क्लियर कट भएर तपाईँ हामी अगाडि बढ्नुपर्छ। त्यो बाहेक अरू विकल्पै देख्दिनँ म चाहिँ,
त्यो बाहेक अरू विकल्प छैन। त्यो गर्ने भनेको राष्ट्रिय अरे त्यो गर्ने भनेको श्रम संस्कृति पार्टी
छैन। पटक पटक वाचनमा एकदम त्यसमा कुनै शङ्कै छैन।
हर्क साम्पाङले मात्रै गर्छ भन्ने विश्वास गर्नु पर्यो।
किन गरेर देखाउनु भयो त, गरेर देखाउनु त, गरेर त सरर तपाईँलाई अपडेट गर्छु नि। तपाईँको 28 वर्ष जति विभिन्न बनहरूले तपाईँको चाहिँ डिपिआर गर्दै ऋण ल्याउँदै फिल्डमा त जेरो। तर क्युआर पार्टी भन्नुभयो नि, तपाईँले आरोप लाउनु भयो नि, क्युआर पार्टीले पैसा उठाएर 28 वर्षमा गर्न नसकेको सर्दु खर्दु निशानेको पानी 48 किलोमिटर 90 दिनमा ल्याएर त खुवायो नि त, त्यसलाई मान्नु पर्यो नि त।
खुवायो पर्यो।
श्रम संस्कृति पार्क भनेको खोलाको बगर हिजो विभिन्न स्वार्थ समूहहरूले तपाईँको बालुवा गिटी तपाईँको दोहन गरेको ठाउँ अहिले श्रम संस्कृति पार्क बनाएर नेपाल सरकारको इन्कम फोर्स महिनाको 50-60 लाख पैसा उठ्छ। त्यो हर्क साम्पाङको श्रम संस्कृति पार्टीको सम्पत्ति हो र नेपाल सरकारको होइन।
हो हो।
त्यो दार्चुला सुदूरपश्चिम दार्चुलामा तपाईँको यी दुनियाँभर एआई तपाईँको अल्गोरिदमले नेपाली जनताको नलेज हन्टिङ गरेर आ कहाँ यस्तो उस्तो भन्नु होइन। तपाईँ 3 महिना टेन्टेटिभ 3 महिनामा त कम्प्लिट गरेर देखाउनु भयो त।
हो,
योभन्दा ठुल्ठुलो काममा अरू पार्टीहरूले पनि गर्दा हुँदैन, हुन्छ कि हुँदैन?
गर्नुपर्छ, सबैले गर्नु पर्यो पर्यो।
गर्नुपर्छ नि। अनि गर्नेलाई पनि गर्न नदिने, आफू पनि नगर्ने, खुरापाती र तपाईँको चाहिँ अल्गोरिदमको कथामा चाहिँ तपाईँको मनकल्पितमा गरिदिने। हामी अब सत्य र तथ्य अगाडि जानुपर्छ।
अब
तपाईँ जहाँसुकै होस्, उहाँ जहाँसुकै होला, उहाँ हामी एउटा जातिगत हिसाबले, नस्ल हिसाबले, पार्टीको हिसाबले, धार्मिक हिसाबले जहाँसुकै हौँला, त्यो व्यक्तिगत स्वेच्छामा छोडिदिनुहोस् र सारा नेपाली भएर यो देशलाई पहिले बचाउनु पर्छ। देश बचिसकेपछि नेपाल देश रहे पो हामी नेपाली जनता रहन्छौँ त, होइन र? कि कसो हो?
अवश्य।
अब उसो भएदेखि
के होइन भने भन्नुहोस्,
हुनसक्छ
हुनसक्छ विस्मयबोधक हाल्यो फेरि।
के भन्ने त, पहिला गर्नु पर्यो नि त, गरिसकेपछि त हुनसक्छ, गरेपछि हुन्छ।
होइन हर्क साम्पाङको अब यी दुनियाँभरको तपाईँले भनेन, उहाँ भनेको त तपाईँको मलाई लाग्छ हर्क साम्पाङ ढिलै भए पनि नेपाल आमाले एउटा युग पुरुष जन्माउनु भएको छ। नेपाल आमाले उहाँ जतिको तपाईँको मिसन र भिजन भएको नेता सायद नेपालमा अहिलेसम्म जन्मेको छ जस्तो मलाई लाग्दैन। तपाईँ भन्नुहोस् न, तपाईँको अहिले उहाँको प्रसिद्धि होइन, यता सुन्नुहोस् न, यता सुन्नुहोस् न, यता सुन्नुहोस्, तपाईँ जस्ता होइन, तपाईँ जस्ता पत्रकार साथीहरू त हर्कले कतिखेर हर्क साम्पाङज्यूले कतिखेर भनौँ उठेर चाहिँ के स्ट्याटस लेख्छ के बोल्छ भनेर बेलुका अलार्म लगाएर बिहान आँखा मिचेर चाहिँ पहिले हर्क साम्पाङ पेजमा गएर हेर्नुहुन्छ, हो कि होइन भन्नुहोस् त?
होइन, आफ्नो पार्टीको नेतालाई, आफ्नो पार्टीको नेतालाई, आफ्नो पार्टीको अध्यक्षलाई जसले पनि त्यो त भन्छ नै, त्यो त सबैले हेर्छन्।
सबैले हेर्छ त। तपाईँहरूको त दाल भातको जोङ नै त यहाँबाट भयो होला नि त, किन भन्नु मिल्दैन?
त्यो चाहिँ भन्न मिल्दैन है फेरि, त्यो चाहिँ भन्न मिल्दैन, कसरी भन्न मिल्दैन, त्यो चाहिँ भन्न मिल्छ?
तपाईँहरूको एउटा पासन हो, तपाईँको एउटा ऊ हो, तपाईँको लाइनबाट चाहिँ
सबैले भन्छन् धेरै बोल्यो, अलिक कम बोल्नु, अलिक थोरै बोले हुन्थ्यो भन्छन्।
अनि एक रुपियाँ भ्रष्टाचार गर्दैन, बोल्न र लेख्न त बोलेर लेखेर दूर दराजमा बस्ने नेपाली जनतालाई त यहाँभित्रको व्यथितिहरू भ्रष्टाचारको कुरा त जनताले त बुझाउने त उहाँको लेख्य माध्यमबाट होइन, मुखरकबाट होइन। नभए नेपाली जनताले थाहा हुन्छ दूर दराजमा अल्गोरिदमले नलेज यस्तो यस्तो यहाँ उहाँ भनेर सबैको दिमाग घोटिदिएछ। तर हर्क साम्पाङले कमसेकम तपाईँको स्ट्याटस लेखेर बोलेर नेपालभरि हिमाल पहाड तराई मेची कालीका दूरदराजमा बस्ने नेपाली जनतालाई त ए यस्तो पो हुँदो रहेछ, त त्यसलाई शिरोधार गर्नु पर्दैन तपाईँ हामीले। र अहिले पार्लियामेन्टमा म लेखेर दिन्छु, अरू सांसदज्यूहरू मन्त्रीज्यूहरू के बोल्दै हुनुहुन्छ त्यो फ्रममा बस्ने सांसदज्यूहरूले खासै ध्यान दिएको म देख्दिनँ। तर जब हर्क साम्पाङको बोल्ने पालो आउँछ नि, सांसदज्यूहरूले मोबाइल फ्लाइट मोडमा हालेर मजाले ध्यान दिएर सुनेको जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई त्यस्तो लाग्छ?
तपाईँलाई पनि लाग्नुपर्छ पक्कै पनि हर्क साम्पाङज्यूले आज के बोल्नुभयो
तर धेरै बोले, धेरै विरोध गर्यो, यति साह्रो गर्नुहुन्थेन, विरोधै मात्रै गर्यो, विरोधै मात्रै गर्यो भन्छन्।
होइन। उहाँको त विरोध त्यसो भने नेपाली जनताले सचेतना गराउनु भयो भने यसरी बुझ्नु पर्यो नि त यार।
कराएरै मात्रै हुन्छ त, सुशासन आउँछ त कराएरै मात्रै,
नेपाली जनताले उहाँको त भनौँ दुई चारवटा भनाइहरू सुन्नु भएको छैन। तपाईँ नेपाली जनता सचेत हुनुपर्छ।
दुई चारवटाको कुरो होइन।
तपाईँ गाउँ ठाउँ टोलमा अब धारा टुटी सफा गरेर हुँदैन, बगर सफा गरेर हुँदैन, अब हामीले मुहान सफा गर्नेतिर लाग्नुपर्छ भनेर त बारम्बार बोलिराख्नु भएको छ।
त्यही मन सफा गर्नको लागिलाई दुई तिहाईको सरकार दिएर पठाएको छ त।
जब मुहान सफा हुन्छ नि, यता सुन्नुहोस् न, जब मुहान सफा भएपछि त्यो त्यहाँबाट सफा मुहानबाट बगेको पानी अन्जुलीमा डाइरेक्ट हामीले खाँदा पनि रोग लाग्दैन। धारा टुटीमा डाइरेक्ट हामीले अन्जुलीमा लिएर पानी पिउँदा पनि रोग लाग्दैन। अब मुहानै दूषित भएपछि त्यो बगरमा तपाईँको बगेको पानी अथवा धारामा आएको पानी कति दूषित होला। त्यसले गर्दा अबका दिनहरू धारा टुटी बगर सफा गर्ने होइन, अब मुहान सफा गर्नेतिर लाग्ने। त्यो तपाईँ हामी जतिको मान्छेले कुरो बुझ्ने, अगाडि बढ्ने, आफ्नो ठाउँबाट अभियान चलाउनु पर्छ। त्यो नै अन्तिम सत्य र तथ्य हो।
अब उसो भएदेखि स्थानीय तहमा कस्तो आउला त श्रम संस्कृति पार्टीको मत, स्थानीय तह?
बुझ्नुभयो? अब मलाई लाग्छ नेपाली जनता धेरै चेतनशील भइसक्नु भएको छ। हामी सबै चेतनासँगै हामी क्रम अगाडि बढेका छौँ। मलाई लाग्छ अलिक ढिलो चाँडो हुनसक्छ। अब यो देश, यो मुलुक, यो राज्य श्रम संस्कृतिमय भएर जाँदैछ र पार्टीले लाँदै पनि छ। यो ढुक्क हुनुहोस्, किनकि अब यो देश, यो मुलुक, यो राज्य तपाईँ हाम्रो काँधमा आएको छ। हामी 3 करोड नेपालीको काँधमा जिम्मेवारी आएको छ। अब पनि चिचिलो पापालो स्वार्थमा मात्र लाग्यौँ भने कुनै पनि बेला यो देश ऋण दिने मान्छेले त छोड्दैन होला नि त, छोड्छ। ऋण तिर्न नसके के हुन्छ? देश दिनुपर्ने अवस्था आउँछ आउँदैन हो। यसलाई बचाउनको लागि पनि अब तपाईँ हामी श्रम संस्कृतिमय भएर चाहे जुनसुकै जातिको होस्, चाहे जुनसुकै धर्मको होस्, अब त्यो व्यक्तिगत स्वेच्छामा छोडेर श्रम संस्कृतिमय भएर र अगाडि जानुपर्छ। त्यसो गर्दा मात्रै यो देश बच्नेछ मेरो बुझाइ।
अब उसो भएदेखि अहिलेको सरकारले गरेको काम कार्यहरू चाहिँ यहाँले कसरी हेरिराख्नु भएको अवस्था छ? 100 दिन पुगिसकेको अवस्था छ, तपाईँको पार्टी अध्यक्षले पनि उहाँलाई शुभकामना पनि दिनुभयो, 100 वर्षदेखि नै बिगारेको देश 100 दिनमा बन्दैन, जे गर्नुभएको छ उहाँहरूले कोसिस गर्नुभएको छ, बधाई छ भन्दै शुभकामना दिनुभयो। तपाईँ चाहिँ के भन्नुहुन्छ?
अब अहिलेको सरकारको तपाईँको मूल्याङ्कन गर्ने दिन चाहिँ आइसकेको छैन, तर यो 3 महिना जुन 100 दिनको टेन्टेटिभको रिजल्टहरू हेर्दा सकारात्मक भने पनि नकारात्मक परिणामहरू बढी आएको छ। जस्तो नेपाली जनता महँगीले थिचेको त तपाईँ हामीले देखेका छौँ नि, त्यो कहाँनिर तपाईँको चाहिँ करेक्सन हुन सकेन त, त्यो ध्यान दिनुपर्छ कि पर्दैन। तर यसको मतलब त्यो होइन कि 100 दिनै पर्याप्त चाहिँ होइन, तर यसको एउटा साङ्केतिक कुराहरू चाहिँ आउनु पर्थ्यो। तर महँगी चाहिँ तपाईँको जोमेट्री हिसाबले बढेर गएको छ होइन। अब सकारात्मक अर्थमेटिक हिसाबले पनि पिकअप लिएको देखिँदैन मेरो चाहिँ बुझाइमा।
बुझाइमा त्यस्तो छ। केही चित्त बुझ्दो कामहरू यो भनिदिनुहोस् न त।
चित्त बुझ्दो कामहरू छैन। जस्तो मैले अघि महँगीको कुरो गरेँ अनि विभिन्न यता सुन, विरोधको कुरो होइन, होइन विरोध गर्दा पनि रियालिटीमा जानु परेन, विरोध गर्दा पनि रियालिटीमा जानु परेन।
होइन, तपाईँहरू त विरोध गर्ने मान्छे विरोधै मात्रै देख्नुहुन्छ नि, राम्रो त कहाँ देख्नुहुन्छ त? भोलि गएर राम्रो गरेको भन्यो भने त भोलि आफू कसरी जित्ने?
जस्तो म तपाईँलाई थुप्रै उदाहरण दिन्छु। उदाहरणको लागि अहिले तपाईँ बाइक चलाउनुहुन्छ नि, बाइक चलाउनुहुन्छ नि, गाडी चलाउनुहुन्छ नि, होइन?
चलाइन्छ।
अब खाल्टा खोल्टी चाहिँ सरकारले जिम्मा नलिने अनि खाल्टामा परेर तपाईँको जाने जाने मान्छेले एक्सिडेन्ट गराउँछ, गराउँदैन नि, ऊ सेफ लाइनमा हिँड्ने हुन्छ।
हो।
तर विविध परिस्थितिले त तपाईँको चाहिँ त्यो खाल्टामा परेर एक्सिडेन्ट भयो, उसको मिस्टेक देखाएर नेपाली जनताले त्यसरी दुःख दिन मिल्छ? अहिले जरिमानाका कुराहरू कति माथि पुगेको छ
अब मैले यहीँ जरिमानाको कुरो गरेँ, जरिमानाको कुरामा निकाल्नुभयो। अब यही जरिमानाको कुरो गर्दाखेरि हिजो मात्रै एकजनाले त्रिपुरेश्वर राजधानी विभाग अगाडि आत्मदाह गर्नुभयो, उहाँको निधन पनि भइसक्यो होइन, उहाँलाई चिरशान्ति कामना पनि गर्छौँ। अरे उहाँको घर परिवारलाई होइन धैर्य धारणको कामना पनि हामी गर्छौँ र उहाँलाई हार्दिक श्रद्धाञ्जली दिन चाहन्छौँ।
हामी सबैको तर्फबाट।
र उहाँको निधन पनि भइसकेको अवस्था चाहिँ एउटा चिट काटेको महानगरले चाहिँ त्यहाँ एउटा रोकिराखेको ठाउँमा गइसकेपछि डिस्कस पर्दै गइसकेपछि हुइलक लगाएर एउटा चिटको विषयमा आएर उहाँले आत्मदाह गर्नुभयो र उहाँको निधन पनि भइसकेको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
त होइन, यसो मैले अघि नै मैले भने नि कि त सरकारले ठाउँ ठाउँमा तपाईँको चाहिँ पार्किङको व्यवस्था गर्नुपर्छ, त्यो नेपाल सरकारको दायित्व हो नि त।
कमजोरी कसको, सरकारको कमजोरी हो या के हो? हो
खाल्टाखुल्टी पुर्ने त नेपाल सरकारको दायित्व हो नि त।
हो
हामी कर तिर्दैछौँ नि त नेपाली जनताले। कुनै पनि व्यापार व्यवसाय गर्दा हामी कर त तिर्छौँ नि। कर तिर्नुको मतलब के त? नेपाल सरकारले सहज होस् र हामीलाई राम्रो होस् भनेर कर तिरेको होइन।
राम्रो होस् भन्नु हो।
तर कर तिरेको तपाईँको त्यो क्लियरसन दिन नसक्ने सरकारले, अनि नेपाली जनतालाई तपाईँको चाहिँ ठाउँको ठाउँ तपाईँको न सिस्टम छ, न त्यहाँ पोलिसी छ, न नियम छ, न ऐन छ। अब पावरमा बस्ने तपाईँको सबै चयन गर्ने, अनि नेपाली जनता पनि ऐन लागू हुने, सबै बराबर जानु परेन, पऱ्यो कि परेन?
पर्यो पर्यो।
अब यो हिजो जुन त्रिपुरेश्वरको घटना त एउटा तपाईँको सुरुवाती मात्रै हो। अब नेपाली जनता धेरै तपाईँको पीडामा छन्, यस्ता घटनाहरू थुप्रै बढेर जाने सम्भावना छ। बेलामा नेपाल सरकारले ध्यान दिएन, बुद्धि पुर्याएन भने यिनै यिनै घटनाक्रमले नेपाल सरकार फेलर हुनतिर जाने सम्भावना बढेर गएको छ।
भनेपछि नेपाल सरकार एकदम गम्भीर भएर सोच्नु पर्यो
सोच्नु परेन। अनि जनताले मात्रै तपाईँको चाहिँ विविध हिसाबले भनौँ, यति यो गर्यो भने यति गर्ने, यो गर्यो भने यो गर्ने, ऊ गर्यो भने यो गर्ने।
के अहिले। तर यो भन्छ नि अहिले अब
जस्तो उदाहरणको लागि तपाईँको त म स्वयं छु, तपाईँको मैले तपाईँको नवीकरण गरेको 5 वर्षमा मैले लाइसेन्स पाइनँ।
त्यही एउटा बिल दिएकोले चलाएँ, त्यो सिधेर फेरि नवीकरण भर्खरै गरेको छु। तपाईँलाई प्रमाण चाहिन्छ, यी मसँग छ।
तर अहिले त त
अब अहिले पनि तपाईँको मैले नवीकरणको एक साता भइसक्यो, 15 दिन भइसक्यो, अहिले आएकै छैन भनेर।
अहिले पाउनु भएको छ नि तपाईँले?
छैन त, 15 दिन, 15 दिन होइन।
यो हावा कुरा नगर्नु, तपाईँ विरोध गर्ने काम मात्रै नगर्नुहोस् न। सबैले भनिराखेका छन् पहिलाको छैन, अहिलेको सरकार आइसकेपछि नवीकरण गरेको 24 घन्टा नभए त मैले लाइसेन्स पाएँ भन्नुभएको छ, बिलबुक रिन्यू गर्दाखेरि लाइन बस्नु परेको छैन, त्यो फटाफट काम भइराखेको छ भन्नुहुन्छ नि तपाईँ फेरि।
ए अहिले लाइसेन्स शाखामा भर्खरै फोन गरेको छु, प्रमाण चाहिन्छ, यहाँ बिल छ मसँग, यहाँ बिल छ, यहीँ छ मसँग। मैले त अनि साता 10 दिनमा पाएको छुइनँ त। तपाईँले आजको भोलि पाउँछ भनेर दाबी क्लेममा हच्चोमा बोलेर हुन्छ?
होइन, सबैले भनिराखेका छन्, त्यत्रो मिडियामा आइराखेको छ त।
अब भनिरहेको छ, यहाँ छ त, यी यहाँ मसँग प्रमाण छ त। तपाईँलाई म के लिन जान, आज मात्रै त्यहाँको अफिसियली मैले उ गरेर यहाँ आएको छु, यी यहाँ छ त मेरो, यहीँ छ त यी।
तपाईँ लिन जानु भएन होला, अनि यहाँनिर विरोध गर्नको लागिलाई तपाईँ यदि आउनुभएको छ।
तपाईँ के उ गर्नुहुन्छ यार? 5 वर्ष त बिलले चलाएँ, अर्को यी यही यही भइरहेको छ। हेर्नुहोस् त यहाँ, ल यहीँ तपाईँलाई देखाउँछु त, यहाँ हेर्नुहोस् त, अविगत यही छ त यी।
ए पाउनु भएको छ नि तपाईँले?
तपाईँ बिना प्रमाण म चाहिँ बोल्दिनँ के, अरू जस्तो के। यी हेर्नुहोस् यहाँ, यी ल यो हेर्नुहोस्, यो टक्काटो कहिले हो तपाईँको? यी हेर्नुहोस्, यो एक सातामा पनि पाएको छुइनँ म पूर्वबाट आएर। अब पहिलाको यहीँ छ, यो यसैले चलाएँ मैले 5 वर्ष। अब यो पनि अहिले एक साता भइसक्यो मैले पाएको छुइनँ।
प्रिन्ट भएको छैन,
छैन त, आजै फोन गरेको छु भर्खरै। अनि भनेपछि त्यो कुनामा बसेर घुम्ने चेयरमा अन्डा मान्छे भएर हामीले चाहिँ आजको भोलि सर्भिस गर्दैछौँ भनेर गफ दिएर हुन्छ?
अब होला नि त।
ठुलो प्रमाणको रूपमा मै छु त। हेर्नुहोस् न यी, यो ल यहाँ हेर्नुहोस् यो
ए भनेपछि यी कुराहरू आएको हावा भन्नुहुन्छ तपाईँ?
होइन। अब तपाईँले भर्खरै सोद्धा चाहिँ आजभोलि त एकदम सहज छ, आजको भोलि पाउँछ भन्नु भएन, भर्खरै मलाई प्रश्न गर्नु भएन।
पायो भनिराखेका छन्।
हेर्नुहोस् न यी आज के बार हो?
आज शुक्रबार।
अघिल्लो शुक्रबार मैले यो डेट हेर्नुहोस् न, ल यो हेर्नुहोस् न डेट।
ल ठिक छ, हामी त्यहाँ देखाइरहेको छौँ।
गर्छु भनेर गरेर देखाउनु फरक चिज हो नि त हौ।
अब उसो भएदेखि श्रम संस्कृति पार्टीको सरकार आयो भने चाहिँ भट्टाभट काम हुन्छ उसो भए, होइन?
होइन, भनौँ श्रम संस्कृति पार्टी भनेको तपाईँको एक्सन ओरिएन्टेड हो नि त।
एकछिन तर मुखले भन्न र
हाम्रो श्रद्धेय तपाईँको श्रमपिता हर्क साम्पाङको हिजो मेयर हुँदा पनि त्यतिकै एक्सन ओरिएन्टेड हुन्थ्यो। अब त्यत्रो खरबौँ अरबौँको प्रोजेक्टहरू क्युआर पार्टी भन्नुभयो होइन, त्यसको लागि तपाईँलाई बधाई छ। क्युआरबाटै पैसा उठाएर नेपाल सरकारको 1 रुपियाँ बिना त खरबौँको प्रोजेक्ट त सम्पन्न गर्नुभएको छ नि त हाम्रो श्रम संस्कृति पार्टीका श्रमपिता हर्क साम्पाङज्यूको नेतृत्वमा। अब तपाईँ हामी जतिको मान्छेले राम्रोले राम्रो भन्न सकेर उहाँको पछाडि लाग्नुको विकल्प छ कि अझै पनि हामी तपाईँ चाहिँ खालि झोले मात्रै बनेर हिँड्ने? अब झोले बन्नु हुँदैन, देशप्रति माया जगाएर अब अगाडि बढ्नुपर्छ आफ्नो ठाउँबाट। तपाईँ जहाँसुकै, तपाईँ जहाँ छ, तपाईँ जहाँसुकै होला, म जहाँसुकै होला, हामी नेपाली त हो नि त।
हो।
नेपाल रहे पो हामी नेपाली भएर सान मानले रहन सक्छौँ त, होइन र? त्यसले गर्दा बोल्नु एउटा पाटो भयो, गर्नु अर्को पाटो हो कि।
अब अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई र अहिलेको सरकारलाई के भन्नुहुन्छ?
के भन्ने, अब हामी जस्तो मान्छे सिंहदरबार बाहिर बोलेको एउटा कानले सुन्छ अर्को कानले फाल्ने ऊ बेलादेखि चलन चल्तीहरू छ। तर अबका दिनमा नेपाली जनता त्यति लाटो छैन। एउटा तपाईँले बोल्दै गर्दा वा काम गर्दै गर्दा सहीचोटि सोचेर राम्रो काम गर्नुहोला। त्यो घुम्ने चेयरमा बसेर मनपरी ड्राफ्टहरू गरेर चोर बाटोबाट अत्यादेशका कामहरू चाहिँ नगरिदिनुहोस्। नेपाल सरकारलाई यो मेरो एक्सन होइन, मेरो विशेष अनुरोध हो। यो ढङ्गले जाँदा मात्रै अब तपाईँ सरकारलाई नेपाली जनताले पत्याउनेछ, नत्र भने नेपाली जनताले अब धावा बोल्नेछन्, बुलन्द आवाज उठाउनेछन्।
त्यही नै छ। हस्, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्।
सेवारो नमस्ते, जय माटो, जय देश, जय हर्कबहादुर।